नमस्कार दर्शकवृन्द, बीएमएचडी को मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। चलचित्र लक्का जवानको शीर्षक गीत सार्वजनिक। चलचित्र साङ्लोको प्रचार प्रसारमा व्यस्त अभिनेता बिराज भट्ट र नायिका निकिता चाण्डक। दर्शकवृन्द, अब समाचार विस्तारमा। बीएम मनोरञ्जन समाचार सुरु गरौँ चलचित्र लक्का जवानको शीर्षक गीत सार्वजनिक सम्बन्धी यो समाचारबाट।
चैत्र 21 गतेबाट रिलिज हुन लागेको चलचित्र लक्का जवानको शीर्ष गीत सार्वजनिक गरिएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गरिएको गीत दर्शक तथा श्रोताको मुखमा झुन्डिने खालको छ। बब्लु गिरीको सङ्गीतमा तयार भएको यो गीतमा डिपी खनालको शब्द छ भने बब्लु र मिना निरौलाको स्वर रहेको छ। गीतको भिडियोमा चलचित्रका अधिकांश कलाकारहरूलाई देख्न सकिन्छ। भिडियोमा नायिका प्रियङ्का कार्की र दिलीप रायमाझीको जोडीलाई देख्न सकिन्छ। यस्तै नायक सलोन बस्नेत र नायिका वर्षा सियाखोरीलाई जोडीको रूपमा देख्न सकिन्छ। यस्तै चलचित्रको शीर्ष भूमिकामा देखिएका किरण केसी, राजाराम पौडेल, शिवहरि पौडेलको साथमा सुशील पोखरेल, मनिषा श्रेष्ठ लगायतलाई पनि गीतको भिडियोमा देख्न सकिन्छ। कविराज गहतराजले कोरियोग्राफी गरेको भिडियोमा पुरुषोत्तम प्रधानको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ। चलचित्रमा कथा, पटकथा, संवाद तथा निर्देशन शिवहरि पौडेलको छ। अनसुया श्रेष्ठको लगानी रहेको चलचित्रमा किरण केसी, शिवहरि पौडेल र दिलीप रायमाझी कार्यकारी निर्माताको रूपमा रहेका छन्। यो चलचित्रलाई कमेडी कथामा तयार पारिएको छ। गीतले दर्शकको मन जित्ने अपेक्षा गर्न सकिन्छ।
दर्शकवृन्द, चलचित्र साङ्लोबाट डेब्यू गरेकी मिस नेपाल निकिता चाण्डक र नायक बिराज भट्ट यो चलचित्रबाट आशावादी छन्। अब लागौँ चलचित्र साङ्लोकै सम्बन्धी तयार पारेको यो रिपोर्टतर्फ।
नायक बिराज भट्ट आफू निर्देशित डेब्यू चलचित्र साङ्लोलाई उत्कृष्ट बनाउन लागि परिरहेका छन्। चलचित्रमा उनीसँगै डेब्यू नायिका निकिता चाण्डकको पनि भविष्य जोडिएको छ। यसैले पनि बिराज र निकिता दुवै चलचित्रको हाइप बनाउन हरसम्भव प्रयास गरिरहेका छन्। पहिलो गीत चरीले काफल औसत चलेपछि बिराजले दोस्रो गीतको छायाङ्कन गरिरहेका छन्। सुरेश अधिकारीको सङ्गीत, अन्जु पन्त र निशान भट्टराईको स्वर रहेको गीतको भिडियोलाई रामजी लामिछानेले कोरियोग्राफी गरिरहेका छन्। डान्सिङ नम्बरको यो गीतको छायाङ्कन सकेको केही दिनमै सार्वजनिक गरिने निर्माण पक्षले बताएको छ। यो गीतबाट बिराजले पनि ठूलो अपेक्षा राखेका छन्। माघको 24 गतेबाट रिलिज हुन लागेको यो चलचित्रमा जयनन्द लामा, कामेश्वर चौरसिया, प्रकाश शाह, अमित गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। शिवम अधिकारीको लेखनमा तयार भएको चलचित्रमा श्री श्रेष्ठको एक्सन, मानकृष्ण महर्जनको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ।
दर्शकवृन्द, चलचित्र साङ्लोको यो समाचारपछि हामी पुनः साङ्लोमै फर्कन चाहन्छौँ। साङ्लोको छायाङ्कनको क्रममा नायक बिराज भट्ट र नायिका निकिता चाण्डकले बिताएका अविस्मरणीय क्षणहरू हामीले तपाईँहरूसामु अब प्रस्तुत गर्न चाहन्छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ।
And I'm so glad that this is my debut movie. I got to learn so much, and it was very good environment to experience actually for me. कतिजनाको मैले सुनेको छु लाइक एक्सपिरियन्स राम्रो हुँदैन, फिल्ममा एन्ड अर फिल्मको पिपलहरूसँग एक्सपिरियन्स राम्रो हुँदैन, but there was nothing as such with me. मेरो चाहिँ अति राम्रो एक्सपिरियन्स भयो, एकदमै फ्रेन्डली फ्यामिली जस्तो इन्भाइरोमेन्ट भएर I learn a lot.
कलाकारहरूको हकमा भन्नुपर्दाखेरि अब म यो सिनेमाको क्याप्टन जस्तो हो, क्याप्टन नै हो, डिरेक्टर, प्रड्युसर होइन, एक्टर सबै कुरा भइसकेपछि मेरो टिम मेरो सिनेमा थियो र मलाई कुनै पनि कलाकारबाट कुनै पनि प्रकारको अप्ठ्यारो भएन, सबैले मलाई कोअपरेट गर्यो है। र एउटा वान सेड्युलमा हामीले सिनेमा पनि सकायौँ। अलिकति काम गर्दाखेरिको प्रेसर अभियसली पनि मलाई सबैभन्दा बढी थियो, धेरै कुराहरू आफूले नै गर्नुपर्ने भएपछि त भइहाल्छ, बट सबैले एकदम राम्रो सपोर्ट गर्यो, सबैले राम्रो काम पनि गरेको छ।
या, मेरो चाहिँ फेरि कस्तो हुन्थ्यो भने मलाई चाहिँ ओल्ड मसिन भन्नुहुन्थ्यो, पुरानो मसिन जुन चाहिँ स्टार्ट हुनुमा अलिकति प्रब्लम हुने, पछि चाहिँ चल्ने होइन, स्मुथली चल्ने।
कुनै कुनै हुन्छ नि त्यो स्टार्ट हुने, स्टार्ट भएपछि चाहिँ भयङ्कर त्यो फेरि एकदम उसलाई चाहिँ नि कस्तो भन्दाखेरि कुनै पनि सिनमा बिहान अब उसलाई सिन, निकिता तिम्रो यो सिन छ भनेपछि ओह my God भनेर उसलाई चाहिँ नि कसरी गर्ने मैले भनेर ऊ चाहिँ फेरि मैले भने तिमी त्यस्तो सोच्दै नसोच, सिम्पल छ, यसरी गर यसरी गर।
एभ्री मर्निङ
अनि एक दुईचोटि गर्न थालेपछि त्यसपछि फेरि पिकअप लिएपछि राम्रो गर्ने क्या,
एभ्री मर्निङ चाहिँ फेरि त्यो चाहिँ एभ्री मर्निङको नै स्टोरी।
फेरि अर्को दिन आएपछि फेरि त्यस्तै, this is oh my god how can I do.
केही छैन, नर्मल छ, तिमी गर्न सक्छौ, यस्तो यस्तो होइन, त्यो अलिकति अलिकति खुल्नलाई होइन।
सो अनि
तर फेरि गरिसकेपछि फेरि मजाले एकदम राम्रोसँग गर्ने, त्यो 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 चाहिँ उसमा अलिकति डर, तर त्यो राम्रो पनि हो, राम्रो पनि हो। कामप्रतिको एउटा चाहिँ नि चिन्ता, एउटा सिरियसनेस हो कि मैले सक्छु कि सक्दिनँ अथवा कसरी गर्ने, मलाई यो गाह्रो भइरहेछ, तपाईँ मलाई देखाइदिनुहोस् होइन, कसरी गरौँ म भनेर उसले, जस्तो मैले पनि उसलाई चिजहरू अलिकति देखाइ पनि दिन्थेँ। त्यो हिसाबले उसले चाहिँ नि फेरि जस्तो उसलाई यसरी गर्नुपर्छ है, this is your character and तिम्रो चाहिँ नि एक्ट गर्ने यसरी हो, यसमा योमा जाने हो भनेपछि फेरि बहुत छिटो चाहिँ त्यो चिजलाई समात्ने उसको राम्रो छ, त्यो क्याच गर्छ एकदम।
एक दिन चाहिँ मेरो 6-7वटा सिन्स नै एकै दिनमा सुट हुनुपर्ने थियो। सो बिहानै चाहिँ we had like very normal scenes होइन, नर्मल डायलग्स होला। राति चाहिँ अब रुने एन्ड what not, त्यस्तो खाले इमोसन्स पनि थियो होइन, कम्प्लिकेटेड इमोसन्स काइन्ड अफ। तर बिहान चाहिँ it was very simple, normally घरको कोही मान्छेसँग कन्भर्सेसन गरेको जस्तो थियो मेरो। त्यसमा चाहिँ मैले गाली खाएको छु, के गरेको, अघि चाहिँ यस्तो राम्रो गर्छ, यसमा चाहिँ के गरेको, लाइक I feel like त्यो सिम्पल त अझै गाह्रो भएको मलाई, सिम्पल त्यो कन्भर्सेसन टाइपको गर्न।
गाली त मैले गरेन होला।
I mean, like you're like, what you doing? Yeah, that is गाली।
मलाई लाग्छ मैले कुनै पनि सेटमा कुनै पनि कलाकारसँग सजिलोसँगै काम भयो भनौँ न, धेरै कसैलाई गाली गर्नु परेन, सबैले राम्रै कोअपरेट गर्यो, राम्रो उनीहरूले आफ्नो तर्फबाट गर्ने राम्रो प्रयास सबैले गरेको छ र उनीहरूले गरेको कामप्रति म आफू पनि खुसी छु होइन। उनीहरूको चिजलाई जस्तो लाइक मलाई चिज चित्त बुझेन भने मैले त्यसलाई ओके चाहिँ गरिनँ, मैले ट्राई गरेँ, 2, 2, 4, 5, 10 कतिसम्म हुन्छ त्यति टेक चाहिँ लिएँ मैले। मलाई त्यो चाहिँ नो नो it's okay भनेर चाहिँ मैले राखिनँ होइन।
अनि I think मैले चाहिँ आफ्नो एभ्री सिन पछि चाहिँ I always asked you, ठिक छ कि नै, like is it fine or not भनेर।
त्यसले गर्दाखेरि ठिक छ, रमाइलो छ। होइन, यो त घरसम्म सोधिरहन्थ्यो, बिहान सकिया सिन बेलुकासम्म त्यो ठिकै भएको छ कि। डबिङमा पनि यस्तै छ, डबिङमा त्यो पहिलाको एउटा सिन गर्छ, ल ओके नेक्स्ट सिन, त्यो पहिलाको भयो अरे भइसक्यो त्यो, होइन होइन नै एकचोटि हेर्छु म, ल हेर ओके, राम्रो भएन भने त किन ओके गर्छु म, सबै राम्रो छ।
Yeah. So
फेरि एकचोटि पुरै डब भइसकेपछि फेरि सिनेमा हेर्छौँ, त्यहाँनिर के के लाग्छ त्यो चिजलाई फेरि उसलाई डब पनि मैले मतलब थोरै थोरै त्यसरी मिलाएर गरेँ।
I remember त्यो जुन चाहिँ 6-7 सिन्स भएको एकै दिनमा घरवाला जुन चाहिँ सुट थियो, त्यसमा त्यही बिहानै गाली खाएँ। गाली means does not mean गाली, बट it means like किन राम्रोसँग गरेको छैन यो, तिमी usually you do it so well भनेर त्यो हिसाबले।
yeah
अनि त्यसपछि there was one point where you told it's good. So I had told you I don't know when I'm going to hear that you have done very nice भनेर, एक्सलेन्ट टाइपको होइन। अनि ठिक्क त्यो एक सिनपछि अनि was like you did excellent भनेर।
हो
So that was very happy time for me.
हो, त्यो घरमा या घरको यसको इम्पोर्टेन्ट सिन पनि थियो।
Yeah, घरको। Yeah.
यसको हरेक क्यारेक्टरको आफ्नो आफ्नो सिनहरू हुन्छ कि, कुनै सिनको इम्पोर्टेन्स मेरो लागि हुनसक्छ, कुनै चाहिँ नि भिलेनको लागि होला, कुनै चाहिँ नि भनौँ न फादर मदरको लागि होला। उस्तो यसको एउटा सिन थियो निकिताजीको, त्यो सिन मैले उसलाई भनेको थिएँ यो सिन तिम्रो सिनेमाको सबभन्दा राम्रो सिन हो र उसले हामीले एप्रिसिएट गरेको भन्दा अझ राम्रो चाहिँ काम गर्यो क्या। सो त्यसै गरेर सबै खुसी भयो, म पनि खुसी भएँ त्यो सिन चाहिँ।
एउटा जुनै पनि चिजको एउटा टार्गेट हुन्छ, यो गीतले चाहिँ कस्तो खालको अडियन्सलाई टार्गेट गरेको छ जस्तो हजुरलाई लाग्छ, म्यामलाई लाग्छ?
अब यो सबैतिर सर्वप्रथम त के छ भने यो गाना जुन प्रकारको छ होइन, यो एकदम रमाइलो गाना छ, नाच्ने गाउने होइन। अब अहिलेको मान्छेको जसो भनौँ न, मान्छे अहिले रमाउनु खोज्छ, नाच्नु खोज्छ, गाउनु खोज्छ, पार्टिजमा जान्छ, बर्थडे सेलिब्रेट गर्छ, त्यो सबै ठाउँमा मजाले बज्ने गाना हो क्या यो होइन। र नेपालीपन भएको शुद्ध नेपाली गाना हो। फेरि हामीले कुनै भनौँ न कुनै बाहिरको गीतहरूलाई चोरेर अथवा त्यसको उ गरेर बनाएको छैनौँ, हाम्रो नेपाली हाम्रो लोकभाकाको सङ हो। र हामीले यसलाई कोरियोग्राफीको हिसाबले पनि हामीले भनौँ जुन प्रकारले लोकगीतहरू आउँछ सिनेमामा देखेका छौँ कहीँनिर केही, त्योभन्दा अलिकति फरक किसिमले चाहिँ कोरियोग्राफी गरेका छौँ। कोरियोग्राफीमा चाहिँ भिन्नता हामीले दिएका छौँ। र मैले त कतिचोटि सुनिसकेँ यो गाना होइन, सुरुदेखि अहिलेसम्म, मेरो आफ्नो गाना भनेर होइन, मैले यतिचोटि सुनिसकेँ, अहिले पनि मलाई त्यो फेरि सुन्दाखेरि फेरि कहीँ न कहीँ रमाइलो लाग्छ, टच गर्छ क्या।
Yeah.
मैले पनि अहिलेसम्म कतिचोटि सुनिसकेँ अनि अहिले पनि घरमा कहिलेकाहीँ I just त्यो अन गर्छु अनि त्यो एउटा पुरा कोरियोग्राफी यति मजाले याद छ मलाई, म त्यो गरिरहेको हुन्छु स्टेप्सहरू कहिलेकाहीँ त्यतिकै अब बजायो भने पनि स्टेप्सहरू गऱ्यो आफ्नो। सो एकदमै रमाइलो छ, मैले पनि जतिचोटि सुन्यो त्यति नै रमाइलो लाग्ने, त्यति नै राम्रो लाग्ने। अनि अब घरमा पनि मम ड्याडहरूलाई सुनाएको थिएँ अनि my mom is like तिम्रो गाना कहिले आउँदैछ, मलाई अति मनपर्छ, एकछिन गाना चलाइदिएन, त्यो आफ्नो मुभीको गीत चलाइदिएन, कस्तो राम्रो छ यस्तो भनिराख्नुहुन्छ। So I think whoever have heard the song अहिलेसम्म they are really liking it. अनि अब I am a beginner right now होइन, मेरो फर्स्ट एभर नै हो सङ। मलाई चाहिँ खुसी छ that my first ever song is so beautiful भनेर and I got to dance in this भनेर। सो एउटा रोमान्टिक नम्बरको पनि it's a different feel होइन, but I am so happy that I got to dance and show अलिकति dancing skills whatever I have in the song.
उसले राम्रो गरेछ यसमा। हामीले यसको रिहर्सल गर्दाखेरि सुरुमा कविलाई बोलाएर रिहर्सल गर्दाखेरि उसले चाहिँ नि स्टार्टिङमा एक दुई दिन चाहिँ नि अलिक गाह्रो जस्तो, Old machine जस्तो फेरि स्टार्ट हुनु चाहिँ नि कुनै कुनै हुन्छ नि बिग्रिया मोटरसाइकल सोटरसाइकल बहुत धक्का मार्दा मार्दा पछि स्टार्ट भएपछि कुद्छ, त्यस्तो सुरुमा चाहिँ त्यस्तो अलिकति गरिरहेको थियो।
Machine, old machine.
मैले चाहिँ उसलाई अब जस्तो साइन गर्दाखेरि भेट्दाखेरि नै एउटा के हेरेको थिएँ उसको, मैले मिस नेपालको उसमा थोरै नाचेको, मैले भने अलिकति दुई सर्ट तिन सर्ट हेर्ने बित्तिकै okay okay you can dance भनेको थिएँ कि मैले, तिमी सक्छौ नाच्न। त्यसपछि फेरि रिहर्सलमा गएपछि फेरि रिहर्सल स्टार्ट हुँदाखेरि अलिकति फेरि त्यही थियो उसको प्रब्लम। पछि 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 2-4 दिनपछि त मेरोभन्दा राम्रो नाच्न थाल्यो। अनि म बिर्सेपछि मै सोध्थेँ कि निकिता त्यो के थियो यहाँनिर, उसले मलाई भन्थ्यो कि होइन, उसकोमा त्यो चिज चाहिँ अहिले अब यो गीतमा पनि हाम्रो होइन चरीले काफल टिप्यो जुन गाना छ, यो गानामा पनि ऊ नयाँ जस्तो पहिलोचोटि सिनेमा गरेको जस्तो अथवा एउटा सिनियर एक्टरको अगाडि नाच्दाखेरि अलिकति अप्ठ्यारो फिल भएको जस्तो केही पनि छैन। उसले धेरै राम्रो काम गरेको छ, राम्रो डान्स गरेको छ, राम्रो फिल दिएको छ र उसलाई सुहाएको पनि छ। त्यो तपाईँहरूको बिचमा आयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। उसले एकदम धेरै सिनेमाहरू गरेको आर्टिस्ट जसरी नै काम गर्यो कि।
दर्शकवृन्द, हामी बीएम मनोरञ्जन समाचारको साथमा छौँ र समाचारमा खबरहरूको सिलसिला बाँकी नै छ। अहिले भने लिन चाहन्छौँ एउटा छोटो व्यावसायिक विश्राम। दर्शकवृन्द, तपाईँहरूकै मनोरञ्जनको लागि डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा वर्षकै उत्कृष्ट चलचित्र ए मेरो हजुर 3 प्रसारण भइरहेको छ। हेर्न छुटाउनु भएको छ भने अवश्य हेर्नुहोला, मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रहरू तपाईँको साथमा। हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा।
दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रहरू तपाईँको साथमा। हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा। दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा जोड्दछौँ सामाजिक सञ्जालमा कलाकार। दर्शकवृन्द, सामाजिक सञ्जालमा हामी नेपाली सेलिब्रेटीहरूले देखाएका क्रियाकलाप र उनीहरूकै गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ।
दर्शकवृन्द, सामाजिक सञ्जालमा नेपाली चलचित्रका सेलिब्रिटीहरूले आफ्ना मनमा लागेका विचारहरूलाई व्यक्त गरिरहेका हुन्छन्। यसको साथसाथै आफू आबद्ध चलचित्रहरूको बारेमा पनि जानकारी दिइरहेका हुन्छन्। यसै सिलसिलामा सामाजिक सञ्जालमा कलाकार तथा निर्माता दीपकराज गिरीले लेखेका छन्, केटाहरू एमसीसी भन्या छ, उफ्रिया छ, कराएको छ। यसरी उफ्रने मध्ये 60%लाई एमसीसी भन्या मच्ची मच्ची उफ्रनु कराउनु मात्रै बुझ्या छन्। आफ्नो देशको हालत थाहा छैन। केही सम्झौता गर्यो कि उफ्रने बानीले विगतमा धेरै हानि पनि भएको छ। शुभ दिन। यसैगरी फेरि लेखेका छन्, लौ आए लक्का जवानहरू, शुभकामना शिवहरि दाई, किरण दाई, दिलीप रायमाझीजी लगायत सम्पूर्ण जवान र जवानीहरूलाई चलचित्रले सफलताको बाटो समातोस्। यसैगरी कलाकार, निर्माता तथा निर्देशक रेखा थापाले आफ्नो तस्बिर राखेर लेखेकी छन्, उत्तर कोरिया र अमेरिका, तालिबान र अमेरिका संवाद गर्न हुने, तर सरकार र विप्लव बीच किन वार्ता नगरेको? प्रगति र उन्नतिको लागि शान्ति नभए पनि हुन्छ भन्ने हट कसको हो? यसरी सहर सन्तासमा पुगुन्जेल पहल नगरी बस्नु हुँदैन। आजको विस्फोटले देखाउँछ, जति ढिला हुन्छ उति गुमाउँछ नेपालले। यसैगरी कलाकार, निर्माता तथा निर्देशक दिपाश्री निरौलाले लेखेकी छन्, रमाइलो गीत हेर्नुहोस् है, सबै लक्काहरू, सबै जवानहरू, सबैलाई बधाई। यसैगरी कलाकार, निर्माता तथा निर्देशक निर्मल शर्माले लेखेका छन्, हिमालय टिभीको लोकप्रिय कार्यक्रम जोगिन्दर के पान दोकानमा मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्ज र विविध विषयमा रमाइलो कुराकानी शनिबार राति 9 बजे। फेरि लेखेका छन्, रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाजी र नायिका एलिजा गौतमको छोरीको गुन्यौचोली कार्यक्रम।
दर्शकवृन्द, हामी बीएम मनोरञ्जन समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। चलचित्र लक्का जवानको शीर्षक गीत सार्वजनिक। चलचित्र साङ्लोको प्रचार प्रसारमा व्यस्त अभिनेता बिराज भट्ट र नायिका निकिता चण्डक। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। बीएमएचडी टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकवृन्द, तपाईहरूकै मनोरञ्जनको लागि डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा वर्षकै उत्कृष्ट चलचित्र ए मेरो हजुर 3 प्रसारण भइरहेको छ। हेर्न छुटाउनु भएको छ भने अवश्य हेर्नुहोला, मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रहरू तपाईको साथमा। हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला, साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा, खुसी मन देखिन्छ तनमा।
बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।
दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रहरू तपाईको साथमा। हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।